बहिनी ल खाना खा। हिजो घरबाट भागेर आएको थिइस्, भोकाकी भयो होलिस्।
दाइ, म खुसीले माइत आएकी होइन, बुढाको हेला सहन नसकेर भागेर आएकी हुँ। माया पाउँछु कि भनेर बिहे गरेँ, म त उहाँको नजरमा बोझ मात्र रहेछु दाइ। दिनदिनै गाली अपमान शङ्का सहँदा सहँदै मन नै थाकिसक्यो। आजभोलि त माइत आउन पनि लाज लाग्छ, समाजले केही भन्छ कि भन्ने डर पनि लागिरहेको छ। फेरि म गलत भएर भागेर आएकी पनि होइन, कहिलेकाहीँ त लाग्छ आफैलाई दोष दिउँ जस्तै। दाइ, अब तपाईँ आफै भन्नुहोस् न, म के गरौँ? फर्केर जाउँ डर लाग्छ, यहीँ बसौँ आँट छैन।
बहिनी, माइत त तेरो सास फेर्ने ठाउँ हो, तँलाई दुःख पर्दा फर्केर आउने ठाउँ पनि हो, त्यस्तो नभन्न। फेरि हेला सहेर बस्नु तेरो कर्तव्य होइन, गल्ती त उसैको हो नि। त्यसैले समाजको डरले आफ्नो ज्यान मर्न दिन हुन्न बहिनी। र त कमजोर होइनस् बहिनी, त बोल्न सकेको छिस्, यही नै तेरो लागि ठुलो कुरा हो। त्यसैले मेरो कोही छैन, म एक्लो छु नभन बहिनी, तेरो साथमा म छु। ल ठिक छ, अहिले त आराम गर, बाँकी रहेका कुराहरू फेरि गरौँला।
हस् दाइ, हुन्छ।
आमा, खाना पाक्यो त?
पाक्दैछ, तिमीहरूलाई तयार पारेर छु यहाँ।
आमा, हजुरसँग केही कुरा गर्नु थियो, बस्नुहोस् न। आमा, भाउजू त्यति धेरै सोझी हुनुहुन्छ, तर पनि दाइले दिनरात रक्सी खाएर आएर कुटपिट गर्नुहुन्छ, पेटको बच्चा पनि मेरो होइन भन्नुहुन्छ। तर आमा, आज पनि दाइ रक्सी खान जानुभएको छ। दाइ घर आउनु भइसकेपछि राम्रोसँग सम्झाउनु पर्छ। होइन है आमा, हजुरलाई त थाहा छ होला नि, भाउजू यो घरबाट माइत जाने बेलामा रुँदै जानुभएको थियो। अझसम्म त्यो दृश्य मेरो आँखाबाट हटेको छैन। आमा, हजुर आफै सोचेर भन्नुहोस् त, एउटा घरमा भाउजूले इज्जत नपाउँदा कति धेरै पीडा भएको होला भनेर। त्यसैले तपाईँ जे सोचे पनि सोच्नुहोस्, म त भन्छु कि गल्ती नगरेको मान्छेलाई गल्ती ठहराउँदा ठुलो पाप हो आमा। त्यही भएर भाउजूको न्यायको लागि बोल्नुपर्छ, होइन भने भाउजूको जिन्दगी बर्बाद पनि हुन सक्छ।
ए, उसको जिन्दगी बर्बाद भए पनि भइराखोस् न, तेरो दाइले जे गर्यो ठिक गर्यो। त्यसैले मलाई धेरै जान्ने बुहारी चाहिँदै चाहिँदैन। त्यही पनि छोरी मान्छे भएपछि चुप बस्न सिक्नुपर्छ, धेरै बोल्यो भने बिग्रिन्छ। फेरि त्यसको पेटमा कसको बच्चा बोकेको थाहा छैन, घरको मान्छेले सँगै गरेको ठिकै त हो नि। त्यही पनि छोरी रक्सी खाएर आयो भन्दैमा तेरो दाइ सधैँ गलत नहुनु नि सक्छ नि। अहिले माइती गएको छ सुध्रेर आउँछ, अहिले यहाँ आयो भने फेरि घर बिग्रिन्छ। तँ पनि धेरै जान्ने नहो छोरी, कहिलेकाहीँ त दाइको सपोर्टमा पनि बोल्ने सिक।
आमा, दाई यति सत्य हुनुहुन्थ्यो भने म दाईको पक्षमा बोल्थेँ। दाई नै गलत हुनुहुन्छ अनि दाईको पक्षमा म कसरी बोल्न सक्छु?
खै यो दाजुबहिनी कहिले नमिल्ने भयो।
पारी गाउँमा जाउँ भनेर हिँडेको, फुल जति सबै सुकेर हेर्न नहुने भएछ। छोरी, के गरे तिमीले यो? यस्तो बेलामा गाह्रो गरुङको काम गर्नु हुँदैन भनेर भने होइन मैले?
बुवा, घरमा पानी सकेको रहेछ, त्यही भएर लिन गएकी। तिमी मैले पानी ल्याउँदा के नै हुन्छ र?
छोरी, त्यसो भनेर कहाँ हुन्छ? तिमी अहिले माइतीमा आएर बसेकी छौ, फेरि तिम्रो पेटभित्र भएको बच्चालाई असर पर्यो भने त राम्रो भएन नि। छोरी, मैले भनेको मान्छे हो भने तिमी आफ्नै घर जाऊ, तिम्रो यो पेटमा निर्दोष ज्यान हुर्किरहेको छ। त्यसैले छोरी, तिमी यहाँ यसरी माइतीमा बस्नु भनेको तिम्रो भविष्य अन्धकार पार्नु हो। हो छोरी, तिम्रो श्रीमानले जाँड रक्सी खाएर घरमा आउनुहुन्छ, त्यो कुरो मलाई पनि थाहा छ। तर उहाँले रक्सी खान छोड्नुभयो भने त तिमीलाई माया गरिहाल्नुहुन्छ नि। फेरि तिमीलाई राम्रोसँग थाहा छ छोरी, यसरी पेट बोकेको छोरीलाई हामीले माइतीमा राख्यो भने समाजले हामीलाई हेला गर्छ। त्यही भएर छोरी, आज तिमीले साह्रै दुःख पाएकी छौ, भोलि सुख पाउँछु भन्ने आशा राख्नुपर्छ। मलाई थाहा छ छोरी, तेरो लागि यो तेरो बुवाको घर सधैँ खुल्ला छ। तर के गर्छस्, तेरो जिन्दगी काट्ने घर त त्यही हो नि। छोरी, बरु तिमी यो आँसु पुछेर घर जाऊ, तिमीलाई भित्रभित्र म साथ दिइहाल्छु नि।
बा, आफ्नो घर त जा भन्नुभयो, तर म त्यो घर जान्छु, तर त्यो घर सम्झिँदा र त्यो घरमा फर्केर जानु पर्दा किन मेरो मन धेरै डराएको छ। बा, तपाईँलाई थाहा छँदैछ नि हजुरको ज्वाइँको बारेमा बानी कस्तो छ भनेर। फेरि म घर गएँ भने दिनरात कुटै खानुपर्छ, कति सहौँ म बा। आजसम्म मैले मेरो श्रीमानबाट मेरो पेटमा हुर्किरहेको बच्चालाई जोगाएँ, अब त सहन सक्दिनँ बा। मैले मेरो श्रीमानको माया पाउनलाई आजसम्म कति चोट सहेँ भन्ने कुरा मलाई मात्रै थाहा छ बा। बा, तपाईँ भन्नुहुन्छ जहिले जाँड रक्सी छोडेपछि माया गरिहाल्छन् नि भन्ने त मलाई नि आश त छ बुवा, तर विश्वास भने टुटिसकेको छ। अब त संसारदेखि पनि अघाइसकेँ बा म। माइतमा बस्दा हेला, घरमा जाँदा पीडा, म त बिचमा अल्झिसकेकी छु बुवा। हुन्छ बुवा, हजुरले घर जा भन्नुभयो, म हजुरको आशीर्वाद जसो तसो लिएर घर फर्किनेछु।
बिचरा त्यो राधाको श्रीमान पनि कति लाटो हो। मैले राधाको श्रीमानसँग बदला लिएको भनेर कसैले भित्री भित्री थाहा छैन, तर केही छैन, म राधाको गाउँतिर एकचोटि जान्छु।
ल ल ल ल
ए छोरा, त होसमा त छस् नि?
आमा, चिन्ता नगर्नुहोस्, फुल्ली होसमा छु।
छोरा, तँलाई थाहा छ आज बुहारी माइतीबाट घर आउँदैछ रे, तर घरमा छिर्ने दिने होइन नि फेरि, मैले भनिदिइसकेको छु। यदि मैले सुनेको कुरा सही हो भनेदेखि उसको पेटमा भएको बच्चा तेरो होइन। घरको इज्जत माटोमा मिलाउने बुहारीलाई चुपचाप बसेर खाना दिनुहुन्न, बुझ्यौ छोरा? म आमा भएर पो रगतको सैना बुझ्छु छोरा, तर त्यो पेटमा भएको अंश तेरो होइन। आज ऊ आयो भने राम्रोसँग पाठ सिकाएन भने भोलि हामीलाई यो गाउँ समाजको मान्छेले थुक्छ छोरा। छोरा, सस्नेलाई धेरै उल्कायो भने टाउको माथि टेक्छन् रे, त्यही भएर राम्रोसँग पाठ सिकाऊ तिमीले। बरु तेरो श्रीमतीले जे गर्न सक्छ गर, तेरो साथमा आमा छु।
ठिक भन्नुभयो आमा तपाईँले।
मलाई त पहिलादेखि शङ्का लागिरहेको थियो, त्यो पेटमा हुर्किरहेको बच्चा मेरो हुन सक्दैन। आमा, मैले पहिला विदेशमा पसिना बगाउँदा यहाँ ऊ केटाहरूसँग मोज मस्ती गरेर हिँडेको मेरो यही कानले सुनेको थिएँ, तर मैले जे सुनेको थिएँ त्यही भइरहेको छ यहाँ। तपाईँ आफै भन्नुहोस् त मेरो प्यारी आमा, म घरमा आइसकेपछि म त्यत्तिकै चुप लगाएर बस्छु त? यस्तो धोका दिने मान्छेलाई यो घरको आँगन टेक्ने अधिकार छैन आमा, टेक्ने अधिकार। त्यसैले आमा तपाईँ नडराउनुहोस्, यो सबै कुरा म मिलाउँछु म।
घर त सम्हालिहाल्छस् नि छोरा, आखिरीमा छोरा कसको? जाऊ भित्र गएर आराम गर, म यति भाँडा मस्काएर आउँछु।
हस् आमा।
ल लास बिस्तारै जाऊ।
के हो नानी, तपाईँको भाउजू त अर्काको पेट बोकेर माइतमा गएर बसेको छ अरे त। गाउँमा फेरि त्यस्तै हल्ला चलेको छ अरे। यस्तो कुरा सुन्दा त तपाईँको घरको इज्जत त माटोमा मिलेको जस्तै लाग्यो मलाई त। घरमा श्रीमान हुँदा हुँदै अर्काको पेट बोक्ने भनेको त नराम्रो होइन र। फेरि हामी गाउँलेले जे देख्यो त्यही बोल्ने हो। नरिसाउ, मैले त सुनेको कुरा मात्रै हो। हुन त यस्तो कुरा लुकाएर कहाँ लुक्छ र, जसरी नि सत्य कुरा एक दिन बाहिर आइहाल्छ।
काकी, मुख सम्हालेर बोल्नुहोस्, बिना प्रमाण अर्काको जिन्दगीमाथि खेलवाड गर्न नखोज्नुहोस्। त्यही पनि मेरो भाउजू अरू कसैको पेट बोकेर माइत गएर बस्नुभएको होइन, यो त सबै झुटो हल्ला हो। हो, दाइले दिनरात रक्सी खाएर भाउजूलाई कुट्नु भएर भाउजू आफ्नो ज्यान बचाउनको लागि माइत गएर बस्नुभएको हो। मेरो भाउजूले त्यस्तो कुनै अपराध गर्नुभएको छैन। त्यही पनि एउटा नारीले शक्ति खोज्न जानुभएको हो, आफ्नो चरित्रमाथि दाग लगाउन जानुभएको होइन। यदि आफ्नै गाउँको मान्छे भएर पनि अबुझ हुँदा मलाई त दुःख लाग्यो।
बा,
छोरी, के भन्न आयो? कुर्सी तानेर बस न।
बा, अब म घर जान लागेको। बा, अब म घर जान लागेको। म यहाँ बस्दा हजुरहरूलाई म बोझ भएकै रहेछु।
छोरी, के भने तिमीले त्यस्तो? तिमी यहाँ बसेर हामीलाई बोझ हुन्छ र?
त्यही भएर त होला नि घरमा मैले त्यति धेरै दुःख पाएको देख्दा देख्दै हजुरले मलाई घर जा घर जा भन्नुभएको।
छोरी, तिमी त बिहे गरेर पराई घर गएको मान्छे, तिम्रो घरबार बिग्रिन्छ भनेर पो मैले तिमीलाई घर जा घर जा भनेको। तिमीलाई घर पठाउने रहर त कहाँ छ र छोरी मलाई? तिमी यहाँ बस्यो भने मलाई कस्तो खुसी लाग्छ, तैपनि तिमीलाई आफ्नो घर पठाउनै पर्छ।
होइन है राधा, तँ त सधैँको लागि घर छोडेर माइत गएको थिइस्, अहिले फेरि अर्काको नासो बोकेर घर सम्झिरहिस्? म जड्या भयो भन्दैमा तैँले मलाई धोका दिन मिल्छ? गाउँलेले के भन्छ के भन्छ थाहा छ तँलाई? हो, मलाई राम्ररी थाहा छ, तैँले मेरो रगतमा दाग लाउन खोजेको छस्। मैले तेरो पेटमा हेऱ्यो भने रिसले आगो हुन्छु म, तर यो बच्चा मेरो होइन भन्ने प्रमाण चाहिन्छ मलाई। यदि सत्य कुरा बोल्छस् भने घर जा, नत्र जुन बाटो आएको त्यही बाटो जा।
बुढा, अब म फर्केर माइत जान्न, म घरै जान्छु। अनि यो पेटमा भएको बच्चा अरू कसैको पनि होइन, हजुरको नै हो। तपाईँ पो चढी आउनुभयो त, तर म त आजसम्म सोझी भएर बसेकी छु। तपाईँलाई के थाहा, यो पेटमा हुर्किरहेको सास तपाईँको नाम लिएर धड्किरहन्छ। गाउँलेको कुरा भन्दा पहिला आफ्नो मनलाई सोध्नुहोस्, यदि मैले पाप गरेकी भए यसरी आँसु बगाएर बस्ने थिइनँ। र मैले पनि यो बच्चाले तपाईँलाई बा भनेर बोलाउने दिन पर्खेर बसिरहेकी छु। तपाईँले विश्वास नगरे पनि सत्य कुरा यही नै हो, मेरो पेटमा भएको सन्तान तपाईँको नै हो।
ठिक छ, यदि त्यो पेटमा भएको बच्चा मेरो हो भने त अहिले जा, पछि कुरो गरौँला।
राधा, तिमी त माइत गएको भनेको सुनेको थिएँ त, कत्रो कत्रो भुँडी बोकेर आएछौ। अब त झन् घरकोले तिमीलाई के स्वीकार्ला र?
घर नआएर कहाँ जानु त म? जस्तै भए नि बुवा आमाले बिहे गरेर दिएको घर त्यही हो, त्यहाँ नआएर म कहाँ जानु? काकी, अहिले नस्वीकारे के भयो त? मेरो यो पेटमा भएको बच्चा जन्मिएपछि यो बच्चाको मायाले भए पनि मलाई स्वीकारिहाल्छन् नि।
राधा, तिम्रो बुढाले स्वीकार्ने बेलासम्म त यो पेटको बच्चा नि रहन्छ कि रहँदैन?
काकी, घरकाले त सराप्छन् सराप्छन्, यो जन्मिँदै नजन्मेको बच्चालाई तपाईँ पनि किन सराप्नुहुन्छ?
राधा, मैले सरापेको होइन, जे देख्यो मैले त्यही भने, किनकि तिम्रो बुढो र सासू हरामी छ।
जो हरामी भए पनि सहेर बस्नुपर्छ। सहेर बसेपछि अवश्य एक दिन सत्यको नै जित हुनेछ। ल त काकी, अहिलेलाई म गएँ।
हस्।
बाबु छोरा, तँसँग एउटा सानो एउटा कुरा गर्नुपर्ने थियो।
हजुर बुवा, के कुरा बा भन्नु न।
अब हेर्न, तेरो बहिनी बिहे गरेर घर गएको मान्छे पेट बोकेर यहाँ माइतमा आएर बसिरहेछ। मेरो त कता कता पेट पोलेर आएको छ बाबु। तँलाई थाहै छ बाबु, तेरो ज्वाइँ जाँड रक्सी खाने मान्छे, फेरि तेरो बहिनीलाई घर पठाएपछि कुटपिट पो गर्ने हुन् कि? मलाई यो समाजले के भन्छ के गर्छ भन्ने डर भन्दा पनि मलाई त तेरो बहिनीको पिर पो लाग्न थाल्यो। छोरी भएर जन्माउनु नै अपराध हो जस्तो पो गर्न थाले तिनीहरूले मेरो छोरीलाई। हो, ऊ अहिले माइतमा आएर बसेकी छ, उसको दुःख बिसाउने ठाउँ नै माइती हो। फेरि हामीले उसलाई हाम्रो ढोका नै बन्द गरिदियौँ भने ऊ कहाँ जान्छ? फेरि हेर्न बाबु, त्यसले आफ्नो घरको हेपाइ सम्झेर कतै आत्महत्या गर्ने कि भन्ने डर पो लागिरहेछ त मलाई।
त्यही त नि बुवा, मलाई पनि त्यही कुरा सम्झेर डर लागिरहेको छ। अब हेर्नुहोस् न, बहिनीको अनुहारमा हेऱ्यो कि टिट लाग्छ, त्यहाँमाथि पेट बोकेर माइतमा आएकी छ। अब यस्तो बेलामा उसलाई घर फर्केर जाऊ भन्यो भने उल्टै हामीलाई पाप लाग्छ। त्यहाँमाथि ज्वाइँको बानी बेहोरा त हामीलाई पहिलेदेखि थाहा भएको हो। अब हेर्नुहोस् न, रक्सी खाएर आइसकेपछि उनले अघि पछि केही देख्दैनन्। फेरि यस्तो बेलामा हामीले पनि बहिनीलाई दुःख दिनुहुन्न। अब हामीले बहिनीलाई माया गर्नु नै हाम्रो धर्म हो बा। त्यसैले बा, मैले बहिनीलाई घर जा भन्दा पनि हजुर एकचोटि भन्न पाए राम्रो हुने।
हुन त हो बाबु, तैँले भनेको कुरो पनि ठिकै हो। अहिले खोइ त्यो कता गएको छ, त्यसलाई भेटेर म सल्लाह गर्छु नि त।
हुन्छ बुवा।
ल बाबु।
अबै आज त मेरो बच्चा चलिरहेको छ, अब त ठुलो भए जस्तै छ। हे भगवान, मेरो यो पेटको बच्चा सकुशल जन्माउन पाए त मेरो आत्माले पनि शान्ति पाउँथ्यो।
होइन नकर्मौली, कसैले नपाएको बच्चा तैँले पाउनु लागेको जस्तो कति सुम्साएर बस्छस्?
बुढा, अरू कुरा छोडिदिनुहोस्, तपाईँलाई थाहा छ आज हाम्रो बच्चा कति धेरै चलेको छ।
ए बच्चा चलिरहेछ, त्यसले म नचाल्ने बनाइदिन्छु।
बुढा, पापी पनि कतिसम्म पापी हुनुभएको। आज हाम्रो बच्चा चलेको कुरा हजुरलाई सुनाऊँ र हजुर पनि खुसी हुनुहुन्छ होला भनेको आज पनि जाँड खान आएर पिट्नु भयो होइन? तपाईँलाई थाहा छ बुढा, यो पेटको बच्चा हाम्रो। मैले हरेक दिन मेरो पेटमा भएको बच्चाको अनुहार तपाईँमा देख्छु र मैले कुनै पनि पाप गरेकी छैन। यति धेरै आरोप किन लगाउनुहुन्छ म माथि? घरमा यस्तो हल्ला फैलाएर बेकारमा मेरो इज्जत किन तोड्न खोज्दै हुनुहुन्छ? मेरो हिजोदेखि पेट दुखिरहेको छ, उठ्न पनि सकेकी छैन। अस्पतालतिर जानुहोस् भन्दा मान्नु नै हुन्न। तपाईँको रिसले पेटमा हुर्किरहेको बच्चालाई किन मार्न खोज्दै हुनुहुन्छ? त्यसैले अब रिसले होइन बुढा, माया र जिम्मेवारीले बोल्नुहोस्।
ओइ नखरमौली, धेरै थुतुनो चलाउने होइन, तैँले मलाई अर्थ बुद्धि दिइराख्नु पर्दैन। आज रक्सी थोरै भएको कारण टाउको दुखिरहेको बेलामा दिमाग खराब गर्छ। रक्सी थोरै भएको बेलामा बोल्नु हुँदैन भने अलिकति पनि तँलाई थाहा छैन? तैँले मलाई मूर्ख बनाएको छस्, मूर्ख। यो तेरो पेटमा भएको बच्चा मेरो होइन। आज मलाई गाउँलेले के के कुरो सुनाएको छ तँलाई थाहा छ? मेरो हात रक्सीले होइन रिसले कामेको छ। आज सारा गाउँलेको अगाडि यो मेरो मुख देखाउने लायक बनाएनस् तैँले। यसको हिसाब दिनै पर्छ। आज म तेरो कुरा विश्वास गर्न सक्दिनँ, तैँले साँचो कुरा लुकाएको छस्। अब हेर्दैछ यो घरमा कस्तो खालको बच्चा जन्माउनु पर्छ भन्ने नियम म राख्छु म। त्यही भएर मसँग धेरै नबोल, तेरो ज्यान कसरी बचाउने हो सोच, नत्र यो अर्काको नासो र तैँले भोलिको दिन देख्न नपाउलास्, बुझिराख।
बहिनी नमस्ते।
तपाईँ आफ्नो बहिनीले भेट्न जान लाग्नु भएको छ होला?
हो।
म केही कुरा पनि लुकाउन चाहन्न। तपाईँको बहिनीले हाम्रो घरमा धेरै दुःख पाउनु भएको छ। अब हेर्नुहोस् न, दाइले पनि दिनरात रक्सी खानुहुन्छ। सानो सानो कुरामा पनि भाउजूलाई हात फर्काइहाल्नुहुन्छ। म त एउटा केटी मान्छे नै परेँ। हामी रोक्न जाँदा पनि दाइले हामीलाई नै थर्काउनुहुन्छ। भाउजू दिनरात रोएर दिन कटाउनुहुन्छ। माइतीको इज्जत सम्झेर आजको दिनसम्म चुप लागेर बस्नुभएको छ। यसरी त भाउजूलाई दिनरात बाँच्नलाई गाह्रो हुन्छ। अब त हामीले पनि केही गर्नुपर्छ दाइ।
बहिनी, मैले त सोचेको पनि थिइनँ मेरो बहिनीले यसरी दुःख पाउँछ भनेर। हामीले त सुख पाउँछ कि भनेर बिहे गरेर पठाएका थियौँ। के गर्नु त बहिनी, मेरो बहिनीको भाग्यमा सुख भन्ने चिज कहिले रहेनछ। अब हामीलाई पनि चुप लागेर बस्न बाहेक अरू के नै छ र? त्यो कुरा त हामीलाई पनि थाहा छ। आजसम्म मेरो बहिनीले आफ्नै पीडा लुकाएर बसिरहेकी छ। ठिकै छ, अब सबै कुरा यहीँ बाटोमा के गर्नु? त्यही पनि म एकचोटि बहिनीलाई भेट्छु, त्यसपछि सबै कुरा बुझ्छु नि। अब जाउँ न त, सबै कुरा यहीँ के गर्नु?
हुन्छ दाइ, आउनुहोस्।
ओइ अल्छिनी, उठेर काम गर्नु पर्दैन? सुतेर आएको।
ढाका ढाका पेट ढाका बिस्तारै।
आमा, आज धेरै नै पेट दुखेको भएर आराम गरेकी हुँ। अब एकछिनमा उठेर घरको सबै धन्दा गरिहाल्छु नि। बरु सुन्नुहोस् न आमा, हजुरको छोराले मेरो कुरा सुन्नै चाहनुहुन्न, हजुरले सम्झाइदिनुहोस् न।
चुप लाग त। मेरो छोरा जति रक्सी खाए पनि उसलाई सम्झाउने बुझाउने गरिराख्नु पर्दैन, बुझ्ने खाले छ मेरो छोरा। त आला छिना पो उसँग मुखमुखाइ लाउँछ र कुट्ने र पिट्ने गर्छ। यसमा मैले के गरौँ? आखिरीमा छोरा भनेको त आफ्नै रगत हो, जब बुहारी भनेको त परै घरबाट आएको त हो नि। कुट्यो कुटोस्, मारे मारोस्, मलाई के को मतलब? त्यसैले मेरो छोरालाई गलत नभन्नु। मेरो छोरालाई गलत भनेकै मलाई दोष लाउने हो। बरु तैँले घरको इज्जत राख्न सकेन भने सोएर बस। तेरो रोदनले मेरो छोरा बिग्रेको ठहरिँदैन, त्यसैले दोष तेरै हो।
आमा, तपाईँले यो घरमा आफ्नो छोरालाई सुधार्न सक्नु भएन, उल्टै दोष मलाई दिनुहुन्छ। तपाईँको कुरा सुनेर उहाँले रक्सी खाएर आएर मलाई पिट्नुहुन्छ। तपाईँलाई त सहेर बस भन्न कति सजिलो छ है। चोट मेरो शरीरमा पर्छ। म बुहारी हुँ, मान्छे हुँ, म ढुङ्गा त होइन नि। आमाको माया अन्धो हुँदा छोराको हात पनि हिंसा हुन्छ। आज तपाईँ मेरो पक्षमा बोल्नु भएन भने भोलि यो घरमा मेरो सास रोकिन सक्छ।
तेरो सास रोके मलाई के मतलब? धेरै पेट दुख्यो पेट दुख्यो भनेर नाटक गर्ने होइन, खुरुक्क उठेर काम गर।
ल ल आमा, हजुरले कहिले चाहिँ बुझ्नुभएको थियो र मेरो कुरा? हुन्छ, म उठेर काम गर्छु, अहिलेलाई हजुर जानुहोस्।
ल ल, धेरै नाटक गरेर सुत्दैन, सबै कुरा छिटो सिधाउ।
ए रामे, तिम्रो बुढीलाई दिनै दिन रक्सी खाएर नकुट यार।
मेरो बुढी म कोर्छु, तँ बाल, यो मेरो घरको झगडा हो।
ए घरको झगडा भन्दैमा यस्तो अत्याचार पाप गर्नु भएन नि। फेरि तिमीले दिनरातै तिम्रो श्रीमतीलाई कुट्ने, त्यसले के गल्ती गरेको हो र? रक्सीले तिम्रो दिमाग खाइसकेको जस्तो लाग्छ मलाई। तिमीलाई थाहा छ, तिमीले बुढी कुटेर दिनरात हिसाब गरेको छौ। अब भोलि त्यो गाउँलेले तिम्रो हिसाब गर्छ।
मेरो श्रीमतीलाई कुर्ने अधिकार मलाई छ। फेरि यो गाउँले मलाई किन हिसाब गर्ने? उसले अर्काको नासो बोकेको छ।
मेरो इज्जत माटोमा मिलाएपछि उसलाई नकुटेर के पूजा गरेर राखौँ म? मेरो घरको कुरा तिमीलाई थाहा छैन हेर केटा। रक्सी खाने मान्छेले सधैँ झुट बोल्छ भन्ने छैन। त्यसैले त धेरै नबोल, मलाई रिस उठिरहेको छ। मेरो घरको आगोमा हात लगाउने कोसिस नगर। धेरै भेट्लस् नि केटा, भेट्लस्।
मैले किन भेट्लास्? तिमीले दिनदिन तिम्रो बुढी कुटिरहेको छस् त। तिमी उता जाऊ, तिमीलाई लास्टै लागेछ, म उता जान्छु ल।
जा जा।
हो हो, टाउकोमा हात लाएर बसिरहेको लक्षिना। आज रक्सी खाएर मेरो छोरा यो घरमा आयो भने तँलाई सधैँको लागि यो घरबाट निकालिदिन्छ, बुझिस्? ओहो, सधैँ झगडा, सधैँ आँसु। मलाई त तेरो नाटक देखेर वाक्क दिक्क लागिसक्यो। तर यो साफ सुन्दाखेरि त मेरो छोरालाई बिगार्ने तै होस्, अरू कोही होइन। ए भगवान, कस्तो खालको बुहारी भित्र छस्। यो घरको मान्छे भएर नि यो घरको इज्जत जोगाउन सक्दैनस् होइन? तँलाई थाहा छ, म गाउँघरमा जाँदाखेरि सबैजनाले मेरो कान भरिदिन्छन्, तेरो बुहारीको बोल्ने समझ छैन भनेर। त्यसैले म धेरै सहनु सक्दैन। मेरो सहने क्षमता सकिसक्यो अब।
ए आमा, अब त अति भयो। एउटा महिला भएर अर्को महिलाको मर्म नबुझ्ने कस्तो खालको महिला हो तपाईँ? यो घरमा कति अन्याय र अत्याचार सहेर बसेको छु मलाई मात्रै थाहा छ। जाँड खाएर आएको छोरालाई सम्झाउनु त कहाँ हो कहाँ हो, दुःख सुख गरेर बसेकी बुहारीलाई उल्टै दोष दिनुहुन्छ। होइन आमा, मैले के अपराध गरेकी छु? छोरी भएर यस घरमा आएँ, आँसु बगाएँ, यो घरलाई जोगाएकी छु, तर तपाईँले कहिले देख्नु भएन। बोल्छु, आज नबोले कहिले बोल्ने, म पनि मान्छे हो।
ए त मान्छे पो होस्, मान्छेले कसरी जनावर बनाउनु पर्छ त्यो मलाई पनि राम्रोसँग थाहा छ।
आमा, तपाईँले के गर्नुभएको हो?
बहिनी
केही होइन छोरी, बुहारीले पूजा गर्न आउँदैन रहेछ, त्यही भएर सिकाउन लागे कि। हाई बुहारी।
आमा भयो, अब योभन्दा धेरै नाटक नगर्नुहोस्। मेरै आँखाले देखिरहेको छु भाउजूलाई तपाईँले थप्पड हान्न लाग्नु भएको। फेरि आमा, पूजा यसरी हात उठाएर गरिँदैन, हातमा थाली लिएर गरिन्छ। अलिकति डर त मान्ने गर्नुहोस्। आज त भाउजूको दाइ म सँगसँगै आउनुभएको छ। आज पनि तपाईँले झुटो बोलेर मसँग उम्किन नखोज्नुहोस्। फेरि तपाईँले भाउजूलाई हात उठाएर भाउजू डराइरहनु भएको छ। यति धेरै अन्याय र अत्याचार अब म सहन सक्दिनँ।
ठिक भन्नुभयो आमा उहाँले। हाम्रै अगाडि तपाईँले मेरो बहिनीमाथि त्यस्तो व्यवहार गर्नुभएको छ, अनि हामी चुप लागेर कसरी बस्न सक्छौँ? फेरि घरभित्रकै कुरा हो भन्दैमा ज्यानै लिने अधिकार त छैन नि तपाईँलाई। र एउटा कुरा तपाईँलाई कान खोलेर सुन्नुहोस् आमा, यसै गरी तपाईँले मेरो बहिनीलाई पटक पटक हात उठाउन खोज्नुभयो भने म कानुनी बाटो अपनाउन बाध्य हुनेछु। त्यसैले म यहाँ सम्झन आएको हो, डराउन आएको होइन। सीमा नाग्ने कोसिस नगर्नुहोला।
दाइ, आजसम्म मैले सहेकी थिएँ, तर आज त तपाईँले आफ्नै आँखाले देख्नुभयो नि। आमासँग मैले राम्रो बोल्दा आमाले मलाई झापड हान्न खोज्नुभयो। मैले त यो घर जोगाउनको लागि आजसम्म चुप बसेकी थिएँ, अब त सहन सक्ने शक्ति पनि सकिसक्यो दाइ।
आजसम्म मेरो बहिनीले घरमा एक गाग्री पानी लिन थिए, तर आज मेरो बहिनीले यसरी दुःख पाएको रहेछ भन्ने कुरा देख्दा मलाई पनि कस्तो नराम्रो लाग्यो। मैले र बाबाले सुख पाउँछ कि भनेर बिहे गरेर पठाएका थियौँ, तर आज मेरो बहिनीले यसरी दुःख पाउँछ भनेर त मैले सोचेको पनि थिइनँ। बहिनी, त जति बाहिर हाँसेको छेस् नि, त्यति नै त भित्री भित्री जलिसकेको रहेछस्। मैले त सोच्न पनि सकेको थिइनँ।
आज म दाइ भएर तँलाई भेट्न आउँदा ढिलो गरेँ, मलाई माफ गरिदिए है। तर बहिनी, अबदेखि तँमाथि अन्याय भयो भने म चुप लागेर बस्न सक्दिनँ।
ओहो बाबु, के कुरा गर्नुभएको तपाईँले? तपाईँको बहिनीले कसले अन्याय गरेको छ र? मैले कति माया गर्छु मेरो बुहारीले। हाई बुहारी, बुहारीलाई मात्रै थाहा छ। यो छोरी पो काहीँ नभएको चुती, ऊ पो मेरो छोरी हो त। हाई बुहारी,
हो हो, खुब माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ भनेर त दिनदिनै मेरै आँखाले देखिरहेको छु नि।
चुप लाग त। हाई बुहारी।
यो पिपलको बोट र यो चौतारो देखेपछि त्यो छोरीको याद आउँछ। यही पिपलको बोटको वरिपरि त्यही छोरीलाई लुकामारी खेल्न सिकाएको थिएँ मैले। अहिले त्यो छोरीलाई बिहे गरेर पठाएपछि साह्रै दुःख पाएकी छ अरे।
ओहो काका, पुरै झोक्राएर बस्नु भएको छ त काका। के गर्नु त काका, तपाईँको छोरी माग्दाखेरि दिनु भएन, अब तपाईँ झोक्रेर बस्नुहोस्।
के भन्यौ रे? मेरो छोरी भैँसी होइन, जसले जहाँ माग्यो त्यहीँ लिएर गएर बाँधेर दिनलाई। जहाँ उसको खुसी हुन्छ त्यो उसको भाग्य लेखिएको हुन्छ, बुझ्यौ तिमीले? हो, म गरिब हौँला, तर मेरो छोरीको आत्मा बेच्ने म बाउ होइन। मलाई थाहा छ मेरो छोरीले दुःख पाइरहेको छ, तर उसले दुःख पाउने कारण मेरो मात्रै होइन, यो समाजको पनि हो। हो, मैले छोरीको खुसी हेर्न चाहन्थेँ, उसलाई भाग्यले नै दुःख दियो त उसको के दोष? हो, मलाई थाहा छ मेरो छोरीले दुःख पाएकी छ, तर त्यही छोरीलाई सम्झेर मैले दिनरात आँसु पिएर बसेको छु। र बाबु, छोरीको दुःख सम्झेर बाँचिरहनु भनेको पनि बाउको लागि सबैभन्दा ठुलो सजाय हो।
काका, सजाय त भोग्नै पर्यो नि। त्यति बेला तपाईँको छोरी दिएको भए यो सजाय भोग्नु पर्ने थिएन। काका, त्यति बेला तपाईँको छोरी माग्दाखेरि इज्जत खोज्नुभयो, तर तपाईँले त्यति बेला आफ्नो छोरीको भविष्य देख्न सकेन। तपाईँलाई थाहा छ पल्लो गाउँमा उसको आँसु कसैले पनि देख्दैन। आज तपाईँको छोरीले सास फेर्न पनि गाह्रो भइरहेछ। तपाईँले उति बेला मानेको भए तपाईँको छोरीलाई खुसी राख्ने मन त मेरो पनि थियो। त्यो गाउँको समाज डरलाग्दो छ काका। तपाईँको छोरी बेलायतमा सम्हालेर राख्नुहोस् काका।
हो बाबु, तिमीले भनेको कुरा त ठिकै हो। मेरो छोरीलाई अब मैले सम्हाल्नु पर्दैन, भगवान्ले नै बाटो देखाउला नि।
खोइ काका, मनमा लागेको कुरा भनेकै हो, अरू कुरा तपाईँको इच्छा हो।
आया आया।
नगरौँ भने नि कसैले बुझ्दैन। यो बच्चा त भगवानको नासो हो, यसलाई केही भइहाल्यो भने म कसरी बाँच्ने? आज मलाई कसैले गाली नगरून्, सास फेर्न पनि गाह्रो भएको छ। ए भगवान, दया गर न।
तेरो नाटक बन्द गर। पेट बोक्यो भन्नेमा कामै छोडेर बस्ने हो?
बुढा, मलाई पेट दुखेको छ, त्यही माथि तपाईँले रक्सी खानु भएको छ, नबोल्नुहोस्।
चुप! खान्छु। रक्सी खायो भन्दैमा तैँले नबोल भन्दैमा नबोल्ने हो? मेरो घर हो, मेरो मर्जी, बुझ्यौ तैँले?
मलाई थाहा छ यो हजुरको घर हो भन्ने, तर यसरी रक्सी खाएर आएर हातपात नगर्नुहोस्, बच्चालाई जे पनि हुन सक्छ।
चुप! अर्काको नासो मरोस् या बाँचोस्, मलाई केही फरक पर्दैन। ए तँलाई यो बच्चाको माया लागेको होइन, तँलाई यो बच्चा मरे पनि मर्छ। फेरि तँ त बच्चा बनाउन बानी परिसकेको मान्छे अर्को बच्चा बनाइहाल्छस् नि।
हो, तँलाई त ठिक्कै परेछ। जे गर्छ मेरो छोराले गर्छ के, राम्रो गरे छोरा। यस्तो बुहारीले यस्तै गर्नुपर्छ। पेटमा बच्चा छ भन्दैमा कामै नगरिकन बस्ने हो र? त्यसैले मेरो छोरा कहिल्यै गलत हुन सक्दैन, होइन छोरा?
आमा, यो सब गलत हो। दाइले यति धेरै गल्ती गर्दा पनि दाइकै पक्षमा बोल्नुहुन्छ तपाईँ अझ?
त चुप लागेर बस।
भाउजू पनि मान्छे हो, कुनै ढुङ्गा त होइन नि। ल त हेरौँ, मेरो अगाडि भाउजूलाई कसले हात लगाउँदो रहेछ।
नानी, अरू केही माग्दिनँ, बस मेरो यो पेटको बच्चालाई बचाइदिनुहोस्। मेरो यो घरमा कुनै मान रहेनछ। आज थाहा भयो म यो घरको बोझ रहेछु। आज थाहा भयो म त यो घरको बोझ मात्रै रहेछु।
बहिनी, के भयो तँलाई, किन रोकी?
दाइ, मलाई यो घरबाट लिएर जानुहोस्, म यो नर्क जस्तो घरमा बस्न चाहन्न। प्लिज दाइ, बिन्ती छ, यहाँबाट लिएर जानुहोस् मलाई।
लैजानुहोस् लैजानुहोस् तपाईँको बहिनी, यो घरमा काम पनि छैन। एउटा इज्जत नभएको केटी मान्छे बसेर काम छैन यहाँ।
बस भयो, चुप लाग्नुहोस् तपाईँहरू। अब यो घरमा मेरो बहिनी एकछिन पनि बस्दैन। यसरी पेट बोकेर बसेको महिलालाई हातपात गर्न तपाईँहरू अलिक लाज लाग्दैन? बहिनी हिँड, माइत जाऊ। अब तँलाई यो घरमा बस्न मलाई उचित लागेन। त यहाँ खुसी हुनुहोस् बहिनी, जाऊ हिँड।
लैजाँदा हुन्छ, लैजाँदा हुन्छ। आखिर यो पेटमा भएको बच्चा तेरो त हो।